पर्नुभएका आदरणीय बुवाहरूलाई पनि यहाँ अब प्रमाणपत्र सहित बुवा आमा सबैलाई पनि प्रमाणपत्र सहित हामीले सम्मान गरेका छौँ। दोसल्ला उडाइएको छ। सानोतिनो महानगरपालिकाको आफ्नो लक्ष्य अनुसारको केही अब हामीले हर्लिक्स लगायतका अब खानेकुराहरू थोरै धेरै त्यो चाहिँ हामीले यहाँ व्यवस्थापन गरेका छौँ। अब यहाँसम्म आउनको लागि यातायात खर्चहरू, बाआमालाई यहाँ बोलाउने, दुःख दिने, एकछिन बस्न नै कति गाह्रो भइरहेको छ बाआमाहरूलाई। त्यस कारण हामीले कार्यक्रम पनि छुट्याएका छौँ, किनकि तपाईँहरूलाई असहज भयो भन्ने महसुस गरेर कार्यक्रम छोटो बनाएका छौँ। एकछिन बस्न पनि गाह्रो भइराखेको छ। अब यहाँ बोलाएर यतिकै भन्दा पनि अब खर्च गरेर आउने, अब त्यो हुनु भएन भनेर मैले नै सामाजिक विकास शाखालाई अब यसरी हुँदैन, कमसेकम यातायात खर्चको व्यवस्थापन चाहिँ हुनु गरिदिनुपर्छ भनेर रु 1000 दरले सबैलाई यातायात खर्चको व्यवस्थापन पनि गरेर यो ढङ्गले हामीले सम्मान गरेका छौँ। सम्पूर्ण उपस्थित बाबाआमाहरूलाई म फेरि पनि यहाँहरूको सबैको सुख शान्ति र यहाँहरूको सुस्वास्थ्य र दीर्घायुको म एकदम कामना गर्न चाहन्छु। भरतपुर महानगरपालिकाको तर्फबाट आउने दिनमा पनि फेरि पनि बाआमाको सेवा गर्नु हाम्रो धर्म हो, छोराछोरीको एउटा आफ्ना सन्ततिको धर्म हो। अहिले अब त्यो धर्म हो। त्यसकारण भरतपुर महानगरपालिकामा हजुरको छोरी, हजुरको नातिनी जस्तो यो महानगरपालिकाको प्रमुख हैसियतबाट रहँदै गर्दाखेरि मलाई धेरै नै गर्वको महसुस भइरहेको छ। अझै धेरै सेवा गर्न पाऊँ। अब आगामी दिनमा पनि अब धेरै त छैन, हामी अन्तिम वर्षमा छौँ। यो अन्तिममा पनि अझै धेरै गर्न पर्ने कामहरू धेरै छन्। यहाँहरूका आवश्यकताहरूलाई पुरा गर्नका लागि हामी सधैँ तत्पर छौँ। यो कुरा पनि यहाँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब धेरै यहाँ कुराहरू भन्दा पनि अब यो सम्मान कार्यक्रम भरतपुर महानगरपालिकाले एउटा सन्देशमूलक ढङ्गबाट आयोजना गरेको थियो। कार्यक्रम छोटो मिठो भएको छ, एकदम महत्त्वपूर्ण भएको छ। सबैलाई म अब भरतपुर महानगरपालिकाका सामाजिक विकास महाशाखा र भरतपुर महानगरपालिका सम्पूर्ण परिवार, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, यसमा पनि अतिथिको रूपमा आउनुहुने सम्पूर्ण अतिथि महानुभावहरू, प्रमुख जिल्ला अधिकारीज्यू, प्रहरी प्रमुख लगायत सम्पूर्ण अतिथिज्यूहरू र सम्पूर्ण आमा बुवाहरू सबैलाई पनि हार्दिक बधाई। ज्येष्ठ नागरिक दिवस सन्दर्भमा आज भरतपुर महानगरपालिकाद्वारा आयोजित ज्येष्ठ नागरिक सम्मान कार्यक्रम, यो कार्यक्रममा उपस्थित हुनुभएका भरतपुर महानगरपालिकाका आदरणीय उपप्रमुखज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, महानगरपालिका प्रवक्ता तथा 10 नम्बर वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, मञ्च आसीन चितवन जिल्ला प्रहरी प्रमुखज्यू, चितवन उद्योग सङ्घका अध्यक्षज्यू र यो ज्येष्ठ नागरिक यो समारोह सम्मान समारोहमा सहभागी हुनुभएका आदरणीय ज्येष्ठ नागरिक आमा बुवा, सम्पूर्ण उपस्थित महानुभावहरू, पत्रकार साथीहरू, सबैमा सर्वप्रथम म सिङ्गो भरतपुर महानगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत, नमस्कार व्यक्त गर्न चाहन्छु। हामी भरतपुर महानगरपालिकाले आज पहिलोपटक नगर स्तरीय, हुन त यस्ता खालका सम्मान कार्यक्रमहरू महानगरपालिका अन्तर्गत महानगरपालिकाका विभिन्न वडाहरूबाट, वडा स्तरबाट हामीले वर्षै पछि हरेक वर्ष गर्दै आइराखेका थियौँ। तर नगरपालिका अहिले हामी निर्वाचित भएर आइसके पछाडि यो 4 वर्षको दौरानमा नगर स्तरीय यो सम्मान कार्यक्रम हामी पहिलोचोटि गरिराखेका छौँ। यसर्थ सम्पूर्ण आदरणीय व्यक्तित्व, आदरणीय बुवा आमा सबै सम्मानित हुनुहुने ज्येष्ठ नागरिक सम्पूर्ण उपस्थित महानुभावहरूलाई म सिङ्गो भरतपुर महानगरपालिकाको तर्फबाट आज यो अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको सन्दर्भमा यहाँहरू सबैको सुख, शान्ति, समृद्धि, दीर्घायु र उत्तरोत्तर प्रगति र सुस्वास्थ्यको पनि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र भरतपुर महानगरपालिका यहाँ धेरै मभन्दा पूर्ववक्ता साथीहरूले पनि भनिसक्नु भएको छ, महानगरपालिकाले हामीले ज्येष्ठ नागरिकहरूलाई सम्मान र ज्येष्ठ नागरिकका अधिकारलाई हरेक राज्यका हरेक तहमा र अधिकारको एउटा पहुँचमा पुर्याउनका लागि स्थानीय सरकार भरतपुर महानगरपालिकाले हामी निर्वाचित भएर आएपछि महानगरपालिकाको प्रमुखको हैसियतबाट गरेको निर्णय, पहिलो निर्णय भनेकै हामीले ज्येष्ठ नागरिक आदरणीय व्यक्तित्वहरूलाई भरतपुर अस्पताल सरकारी अस्पतालमा ओपिडी शुल्क निशुल्क गर्ने निर्णय गरेका थियौँ। म यो स्मरण गर्न चाहन्छु, सम्पूर्ण ज्येष्ठ नागरिकहरूप्रतिको सम्मान भरतपुर महानगरपालिकाले पहिलो निर्णय गरेर गरेको थियो, त्यसको अहिले निरन्तरतामा कार्यान्वयनमा गइराखेको छ। सायद सम्पूर्ण ज्येष्ठ नागरिक आदरणीय बुवा आमाहरूले यो जानकारी र यो महसुस यहाँहरू सबैले गरिराख्नु भएको छ। महानगरपालिकाले हुन त ज्येष्ठ नागरिक सामाजिक सुरक्षा भत्ता 100 रुपियाँबाट सुरु भएको अहिले 4000 रुपियाँ भएको छ। त्यसलाई पनि सकेसम्म महानगरपालिकाले ढङ्गबाट ब्याङ्किङ सिस्टमबाट ज्येष्ठ नागरिक बुवा आमाकै हातमा पर्ने गरी एउटा त्यो प्रणाली अन्तर्गतबाट पनि भरतपुर महानगरपालिकाले विभिन्न वडाहरू मार्फतबाट यसलाई हामी परिचालन गरिराखेका छौँ, त्यसलाई व्यवस्थापन गरेका छौँ। यति मात्र होइन, यहाँ धेरै विषय पनि आएको छ। ज्येष्ठ नागरिक बुवा आमाहरू अहिलेको यो एकदमै व्यस्त दुनियाँमा सबै हाम्रा अब भनौँ न बच्चा बच्चीहरू, अब परिवारका अरू सदस्यहरू व्यस्त जीवन छ, सबैको आफ्ना आफ्ना व्यस्तताहरू छन्, कामको व्यस्तता छ, सबै खालका व्यस्तताहरू छन्। त्यसका बीचमा ज्येष्ठ नागरिक आदरणीय बुवा आमाहरूको दैनिक जीवनयापनमा धेरै नै एउटा चुनौतीपूर्ण छ। आफ्नो जीवन व्यतीत गर्न, दैनिकी व्यतीत गर्नका लागि धेरै नै चुनौती छ, अप्ठ्यारो परिस्थिति छ, एक्लोपन महसुस गरिराख्नुपर्ने परिस्थिति छ। किनकि छोरा बुहारीहरू, छोराछोरीहरू रोजगारीको सिलसिलामा जागिरमा जानुपर्ने, आफ्नो गृह छोडेर अन्यत्र जानुपर्ने, गृहमै भए पनि रोजगारीको सन्दर्भमा त्यसरी हुँदाखेरि दिनभरि एक्लोपनको महसुस र दिन व्यतीत गर्न धेरै नै कठिनाइ हुने र परिवारमा पनि एक्लो महसुस हुने। हिजोको दिनमा परिवार सामूहिक हुन्थ्यो, सामूहिक परिवार हुन्थ्यो, बच्चा बच्ची, केटाकेटी, नाति नातिना, छोरा बुहारी सबै एक ठाउँमा हुँदाखेरि एउटा दिन व्यतीत गर्नका लागि कुनै कठिनाइ थिएन, चुनौती थिएन, अप्ठ्यारो थिएन। तर अहिलेको यो व्यस्त दुनियाँमा त्यो खालको एक्लोपनको महसुस हाम्रा आदरणीय बाआमाहरूले गरिराख्नु भएको छ। त्यो हामीले पनि महसुस गरेका छौँ। महानगरपालिकाले यही चिजलाई ध्यानमा राखेर हामीले प्रत्येक वडामा एउटा एउटा ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र भनेर महानगरपालिकाको नीति रहेको छ। अघि नै ज्येष्ठ नागरिकको संस्थाको प्रतिनिधित्व गर्दै यहाँ अग्रज व्यक्तित्वले यहाँ राखिसक्नु भएको छ। महानगरपालिकाले ज्येष्ठ नागरिकका विभिन्न सङ्घ संस्थाहरू छन्, विभिन्न हाम्रा अब यो डे केयर सेन्टर भनेर विभिन्न ती संस्थाहरूले अब त्यो खालको स्थापना गर्नुभएको छ। त्यसमा महानगरपालिकाको तर्फबाट हामीले सक्दो सहयोग, त्यसमा सहयोग महानगरपालिकाले पुर्याउँदै आएको छ। जस्तो कि म यहाँलाई भन्छु, वडा नम्बर 10मा ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र भनेर त्यहाँनिर छ, त्यसमा पनि महानगरपालिकाले राम्रै सहयोग हामीले महानगरपालिकाको तर्फबाट गरेका छौँ। वडा नम्बर 26मा, यहाँ 26बाट पनि प्रतिनिधित्व गर्दै आउनुभएको छ होला सायद। वडा नम्बर 26मा लगभग महानगरपालिकाले पूर्ण रूपले बजेट त्यहाँ विनियोजन गरेर एउटा राम्रो व्यवस्थित एकदम सुविधा सम्पन्न ज्येष्ठ नागरिक भवन अहिले निर्माणाधीन अवस्थामा छ। सायद एकाध महिनामा त्यसको उद्घाटन गर्ने तयारी पनि छ। वडा नम्बर 8मा पनि बनिराखेको छ, वडा नम्बर 7मा बनेको छ, वडा नम्बर 21मा बनेको छ, वडा नम्बर 23मा पनि बनिराखेको छ, लगायत अरू वडाहरूमा पनि बन्ने क्रममा रहेका छन्। यसर्थ महानगरपालिकाले सम्पूर्ण आमा बुवाहरूको जीवनयापन एकदम सहज होस्, रमाइलो होस् भन्ने उद्देश्यले त्यो खालको एउटा दिनभरि कमसेकम आवासीय हिसाबले नभए पनि दिवाकालीन हिसाबले दिनभरि एउटा रमाइलो वातावरणबाट भजन कीर्तन नाच गान यो त्यो विभिन्न आफ्ना अनुभवहरूको आदान प्रदान गर्ने हुन महानगरपालिकाले यो पनि महानगरपालिकाको एउटा नीतिमा छ कि हामीले त्यो एउटा चाहिँ सोच राखेका छौँ कि ज्येष्ठ नागरिकहरूका यहाँहरूका अनुभवहरू थुप्रै छन्, यहाँहरूका अनुभवहरू थुप्रै छन्, ती अनुभवहरूलाई पुस्तान्तरण गर्ने कार्यक्रम पनि महानगरपालिकाले राखेको छ। विभिन्न विद्यालयहरू अन्तर्गतबाट हाम्रा अग्रज व्यक्तित्वहरूले आफूले भोगेका सिकेका अनुभवहरूलाई नयाँ युवा पुस्ताहरूलाई ती अनुभवहरू आदान प्रदान गर्ने, पुस्तान्तरण गर्ने कार्यक्रम पनि रहेको छ। हामीले विद्यालय मार्फतबाट विभिन्न विद्यालय अन्तर्गतबाट त्यस्ता कार्यक्रमहरूलाई पनि